नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले जनताको भावना अनुसार काम गर्न नसकेको जेनजी अगुवाहरूको आरोप, राजनीतिक परिवर्तन र वैधानिकतालाई गम्भीरतापूर्वक आत्मसात गर्न आग्रह।
आफ्नो नेतृत्वमा सरकार गठनको 100 दिन पूरा भएको अवसरमा प्रधानमन्त्री कार्कीको सम्बोधन, चुनावको तयारी र वित्तीय सुशासनमा प्रगति भएको दावी।
निर्वाचनको मिति सार्ने दुष्प्रयास नगर्न सरकारलाई प्रचण्डको चेतावनी, चुनाव धकेल्ने काम भए त्यसको विरुद्ध आफूहरू सडक सङ्घर्षमा जाने भनाई।
निर्वाचन नभई संसद पुनर्स्थापना गर्नुपर्ने काङ्ग्रेस नेता प्रकाशमान सिंहको भनाई, तोकिएको समयमा नै निर्वाचन हुने दावी गरे पनि अवस्था हेर्दा सम्भव नरहेको दावी।
निर्वाचन आयोगले थप गर्यो 168 नयाँ मतदान स्थल, 93 खारेज। भ्रष्टाचारजन्य कसुरमा अनुसन्धानमा रहेको व्यक्तिलाई समेत उम्मेद्वार हुन नपाउने व्यवस्था गरिँदै।
ट्रम्प प्रशासनद्वारा अमेरिकाको ग्रीन कार्ड लोटरी अर्थात् डीभी कार्यक्रम स्थगित, अमेरिकालाई हानि नपुगोस् भनेर भिसा योजना रोकेको अमेरिकी गृह मन्त्रालयको स्पष्टोक्ति।
र T20 विश्वकपका लागि सूर्यकुमार यादवको कप्तानीमा 15 सदस्यीय भारतीय टोलीको घोषणा। उपकप्तानमा अक्षर पटेल रहने, गिल बाहिरिँदा ईशान किशनको भने पुनरागमन।
अब समाचार विस्तारमा। राजनीतिक वैधता जनताबाटै आउँछ भन्ने यथार्थलाई सरकार र राजनैतिक दलहरूले गम्भीरतापूर्वक आत्मसात गर्नुपर्ने समय आएको छ। जनविश्वास एकपटक गुमेपछि फर्काउन कठिन हुन्छ। अन्तरिम सरकारले समयमै इमान्दार प्रयास, प्रष्ट प्रतिबद्धता र देखिने परिणाम दिन सकेन भने सुशासन जवाफदेहिताको संकट सरकार र लोकतान्त्रिक प्रक्रियामाथि नै निम्तिने खतरा रहन्छ। एक रिपोर्ट।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपाली राजनीतिमा गहिरो सन्देश दियो। सुशासन, पारदर्शिता र जवाफदेही राजनीतिको माग अब टार्न नसकिने चरणमा पुगेको छ। यही आन्दोलनको दबावपछि बनेको अन्तरिम चुनावी सरकारप्रति सुरुमा केही आशा देखिएको भए पनि समयक्रमसँगै जनताका अपेक्षाहरू पूरा नहुने हुन् कि भन्ने आशंका पैदा भएको छ। सरकार सुशासन दिन असफल भएको, राजनीतिक जवाबदेहिता प्रदर्शन गर्न नसकेको, जनभावनालाई सम्बोधन गर्न चुकेको आरोप व्यापक रूपमा उठ्न थालेको छ। विशेष गरी आन्दोलनकै अगुवाई गर्ने जेनजी पुस्ताबाटै असन्तुष्टि व्यक्त हुनु सरकारका लागि गम्भीर चेतावनी हो। जेनजी आन्दोलन कुनै सानो वा क्षणिक असन्तोषको अभिव्यक्ति मात्र थिएन। यो पुस्ताले राज्य सञ्चालनमा देखिएको भ्रष्टाचार, अपारदर्शी निर्णय प्रक्रिया, अवसरमा आधारित नभई पहुँचमा आधारित राजनीति र जनताप्रति गैर जवाफदेही व्यवहार विरुद्ध आवाज उठाएको थियो। आन्दोलन मार्फत उनीहरूले शासन प्रणालीमै सुधार, नीतिगत प्रष्टता र नेतृत्वको नैतिक जिम्मेवारीको माग गरेका थिए। तर अन्तरिम सरकारले ती मागलाई व्यवहारमा उतार्न सकेको देखिँदैन। परिणामस्वरूप आन्दोलनमा सहभागी युवाहरू नै सरकारको कामप्रति खुलेर असन्तुष्टि जनाइरहेका छन्। प्रधानमन्त्रीप्रति लक्षित आलोचना र राजीनामासम्मको माग सार्वजनिक रूपमा आउनु सामान्य राजनीतिक विरोध मात्र होइन, यो बढ्दो अविश्वासको सङ्केत हो। जब नागरिकहरूले नेतृत्वलाई समाधानको स्रोत नभई समस्या नै ठान्न थाल्छन्, त्यहाँ शासन प्रणाली सङ्कटतर्फ उन्मुख हुन्छ। यस्तो अवस्थामा फागुन 21 गते घोषित निर्वाचन समयमै र विश्वसनीय रूपमा सम्पन्न हुन्छ कि हुँदैन भन्ने शङ्का आम सर्वसाधारणमा देखिनु अस्वाभाविक होइन। सरकारले जनविश्वास जितेर घोषित मितिमै निर्वाचन सम्पन्न गरी राजनैतिक दललाई सत्ता सुम्पिन आवश्यक छ। सरकारको मुख्य कमजोरी जवाबदेहिताको अभाव हो। सुशासन भनेको केवल नीति घोषणा गर्नु होइन, त्यसको निष्पक्ष कार्यान्वयन, समयमै सूचना प्रवाह र परिणामको मूल्याङ्कन पनि हो। तर अन्तरिम सरकारले यी पक्षमा ठोस प्रगति देखाउन नसकेको जेनजीका अगुवाहरूले बताउन थालेका छन्।
सरकारले बढ्दो अविश्वासको चुनौती कसरी सामना गर्छ भन्ने गहिरो प्रश्न खडा भएको छ। सरकार स्वयंले आफ्नो सीमितता स्वीकार गर्दै पारदर्शी आत्ममूल्याङ्कन गर्नुपर्छ। गल्ती लुकाउने होइन, स्वीकार गरेर सुधारतर्फ अघि बढ्ने राजनैतिक संस्कार विकास गर्नु अपरिहार्य छ। जेनजी लगायत नागरिक समाज, राजनैतिक दल र सरकारवालासँग नियमित र सार्थक संवाद सरकारको प्राथमिकतामा हुनुपर्छ। संवाद औपचारिकता मात्र नभई निर्णय प्रक्रियामा वास्तविक सहभागिताको माध्यम बनाइनुपर्छ। सुशासनका सूचकहरूमा तत्काल सुधार देखिनुपर्छ। भ्रष्टाचारका आरोप लागेका विषयमा निष्पक्ष छानबिन, सार्वजनिक खरिद र नियुक्तिमा पारदर्शिता र सेवा प्रवाहमा चुस्तता देखिनु आवश्यक छ। निर्वाचनको तयारीमा पूर्ण निष्पक्षता र विश्वसनीयता सुनिश्चित गर्न सरकार प्रष्ट कार्ययोजनासहित अघि बढ्नुपर्छ। निर्वाचन आयोगको स्वतन्त्रता, सुरक्षा संयन्त्रको निष्पक्षता र मतदाताको विश्वास जित्ने वातावरण निर्माण सरकारको प्राथमिकतामा हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वमा सरकार गठन भएको 100 दिन पूरा भएको छ। सरकार गठनको 100 दिन पूरा भएको अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले चुनावको तयारी र वित्तीय सुशासनमा प्रगति भएको दावी गर्नुभएको छ। नवयुवा आन्दोलनपछि गएको भदौ 27 गते बनेको नयाँ सरकारको 100 दिन पुगेको अवसरमा सम्बोधन गर्दै उहाँले फागुन 21 गतेको चुनावलाई परिवर्तनको ढोका उघार्ने एक राष्ट्रिय अनुष्ठानका रूपमा सम्पन्न गर्ने र राष्ट्रिय एकताको सूत्रमा बाँधिएर देशलाई नयाँ दिशातिर लैजान समेत उहाँले सबैलाई आग्रह गर्नुभएको छ। चुनावका लागि सरकारले आफ्नो तर्फबाट सम्पूर्ण तयारी पूरा गरेको र सुरक्षाको सवालमा कुनै कसुर बाँकी नराख्ने प्रधानमन्त्री कार्कीको भनाइ छ।
चुनाव सार्ने वा रोक्ने जस्ता हल्लाहरू पूर्णत निराधार र भ्रमपूर्ण छन्। यो सरकार तोकिएको समयमै निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न चट्टान झैँ दृढ छ। मेरा प्यारा देशवासीहरू, निर्वाचनका लागि सरकारले आफ्नो तर्फबाट सम्पूर्ण तयारी पूरा गरेको छ। सुरक्षाको सवालमा हामीले कुनै कसर बाँकी राखेका छैनौँ। एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत भइसकेको छ र नेपाली सेनाको परिचालन सुनिश्चित गरिएको छ।
एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत भइसकेको र नेपाली सेनाको परिचालन सुनिश्चित गराइएको प्रधानमन्त्री कार्कीले उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगलाई आवश्यक 6 अर्ब 73 करोड रुपियाँ बजेट सुनिश्चित गरिएको र मतदाता नामावली ऐनमा संशोधन गरी चुनावको मिति घोषणापछि पनि 8,37,000 नयाँ युवालाई मताधिकार सुनिश्चित गरेको बताउनुभयो। साथै क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोष मार्फत काम थालिएको उहाँको भनाइ छ।
क्षतिग्रस्त भएका 465वटा प्रहरी कार्यालयहरूलाई पुनः सञ्चालनमा ल्याई सुरक्षा व्यवस्थालाई अभेद्य बनाइएको छ। निर्वाचन आयोगलाई आवश्यक 6 अरब 73 करोड रुपियाँ बजेट सुनिश्चित गरिएको छ। हामीले यसपटक अर्को ऐतिहासिक फड्को मारेका छौँ। मतदाता नामावली ऐनमा संशोधन गरी निर्वाचनको मिति घोषणापछि पनि 8,37,000 नयाँ युवालाई मताधिकार सुनिश्चित गरेका छौँ।
प्रधानमन्त्री कार्कीले सरकारको 100 दिनको अवधिमा फजुल खर्च नियन्त्रण र वित्तीय सुशासनमा ठोस कदम चालिएको दावी गर्नुभएको छ। उहाँले पदमा रहँदा र अवकाश भइसकेपछि पनि कतिपयले लिइरहेको अनधिकृत र अवाञ्छित सुविधा कटौती गरेर नागरिकले तिरेको कर जोगाइएको बताउनुभयो। मापदण्ड विपरीत खटिएका 500 सुरक्षाकर्मी र गाडी फिर्ता गरी नागरिकको सेवामा परिचालन गरिएको, अनावश्यक 38वटा कार्यालय खारेज र 323वटा दरबन्दी कटौती गरेर राज्यको व्ययभार घटाइएको प्रधानमन्त्री कार्कीको भनाइ छ।
पछिल्लो 24 घण्टामा देशका विभिन्न जिल्लामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 5 जनाले ज्यान गुमाएका छन्। खोटाङ, मोरङ, चितवन, नवलपरासी, पश्चिम र सुनसरीमा यी दुर्घटना भएका हुन्। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोल्मामा शुक्रबार साँझ मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा 55 वर्षीय पदमबहादुर खड्काको मृत्यु भएको हो। गम्भीर घाइते खड्काको जिल्ला अस्पताल खोटाङमा उपचारको क्रममा निधन भएको हो भने प्रहरीले चालकलाई नियन्त्रणमा लिएको छ।
यस्तै मोरङको सुन्दर हरैचामा स्कुटर र साइकल ठोकिँदा 64 वर्षीय जीवन कुमारी श्रेष्ठको ज्यान गएको छ। बाँस बोकेको साइकलसँग स्कुटर ठोकिँदा घाइते भएकी श्रेष्ठको विराटनगर स्थित नोबेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। चितवनको मोगलिङ नारायणगढ सडक खण्डमा पनि ट्रकले स्कुटरलाई ठक्कर दिँदा 32 वर्षीय अनिस नेपालको मृत्यु भएको छ। तनहु घर भएका नेपालको भरतपुर सरकारी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। प्रहरीले ठक्कर दिने ट्रक र चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। नवलपरासी पश्चिमको सुनवलमा माइक्रोबसको ठक्करबाट 21 वर्षीय पैदल यात्री मनिषा छेत्रीको मृत्यु भएको छ। सुनवल चोकमा पैदल हिँडिरहेकी छेत्रीलाई माइक्रोले ठक्कर दिएपछि देवदह मेडिकल कलेज पुर्याइएको भए पनि उनलाई बचाउन नसकिएको हो। उता सुनसरीको इटहरी स्थित पानीपिया जंगलमा स्कुटर आफै अनियन्त्रित भई दुर्घटना हुँदा धरानका 34 वर्षीय सुशान्त राज ताम्राकारको मृत्यु भएको छ। धरान स्थित बेपे कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा उनको निधन भएको हो। सबै घटनाको सम्बन्धमा प्रहरीले आवश्यक कानुनी प्रक्रिया र अनुसन्धान अगाडि बढाएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी भएको छ। यो सँगै आसन्न चुनावका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ समावेशी समूहको प्रतिशत निर्धारण गर्दा पछिल्लो जनगणना अनुसार गरिने बाटो समेत खुलेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसूची 1 मा राष्ट्रिय जनगणना 2068 अनुसार समावेशी समूहको प्रतिशत उल्लेख छ। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्यको चुनावमा 2078 को जनगणना अनुसार समावेशी समूहको प्रतिशत गर्नुपर्ने देखिएकाले अध्यादेश जारी भएको हो। फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ राष्ट्रिय जनगणना 2078 को जनसङ्ख्याका आधारमा समावेशी आधार प्रतिशतका आधारमा दलहरूले उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्नेछ। यो प्रणालीका लागि आवेदन दिएका राजनीतिक दलले आउँदो पुस 13 र 14 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म उम्मेदवारीको बन्द सूची पेश गर्ने समय सीमा तोकिएको स्थितिमा अध्यादेश आएसँगै समावेशी समूहको प्रतिशत निर्धारण गर्न सहज भएको निर्वाचन आयोगले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टीको 11औं महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण नबनेको आरोप लगाउनु भएको छ। ईश्वर पोखरेलको समूहले आयोजना गरेको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले प्रतिनिधि छनौट बन्द सत्रदेखि निर्वाचनसम्म नै पार्टीका संरचनाहरूको दुरुपयोग गर्ने काम भएको तर्क गर्नुभयो। यसले पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक अभ्यासमाथि प्रश्न चिन्ह खडा गरेको उहाँको भनाइ छ। उहाँले आगामी दिनमा यसको थप समीक्षा गर्ने पनि बताउनु भएको छ। उहाँले लोकतान्त्रिक अभ्यासमा सहभागी भएपछि आएको परिणामलाई पनि स्वीकार गर्ने तर्क गर्नुभयो।
लोकतान्त्रिक प्रतिस्पर्धामा हामी सामेल भयौँ। यद्यपि त्यो लोकतान्त्रिक प्रतिस्पर्धा कति स्वस्थ भयो, कति मर्यादित भयो, त्यो सबैले देखेकै छ। प्रतिनिधि छनौटदेखि बन्द सत्र सञ्चालनभित्र भएका थुप्रै क्रियाकलापहरूले हाम्रो पार्टीको लोकतान्त्रिक अभ्यासमाथि पनि गम्भीर प्रश्न उठाएको छ। पार्टी संरचनाहरूको दुरुपयोग गरिएको छ। सङ्गठन विभाग लगायतका निकायहरूको दुरुपयोगबाट पार्टीको आन्तरिक लोकतन्त्रलाई अस्वस्थ बनाउने कोसिस भयो। त्यसप्रति हामीले चिन्ता व्यक्त गरेका छौँ।
उहाँले अध्यक्ष केपी ओलीको व्यवहारमा कुनै परिवर्तन नआएको उल्लेख गर्नुहुँदै सामूहिक निर्णय र नेतृत्व हस्तान्तरणको एजेन्डा पनि उठाइरहने बताउनु भएको छ। उहाँले पार्टीभित्र अपमान हुने गरी कसैको मान मर्दन गरेमा प्रतिवाद गर्ने चेतावनी पनि दिनुभयो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनको मिति सार्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टीको एकता सन्देश सभामा बोल्दै उहाँले तोकिएको मितिमा निर्वाचन गराउने कामलाई सरकारले कुनै पनि तर्क र बहानामा सार्ने काम गरे सही नहुने चेतावनी दिनुभएको हो। संयोजक दाहालले मुलुकमा सहज ढङ्गले समयमै निर्वाचन होस् भन्ने आफ्नो पार्टीले चाहेको र पछि धकेल्ने काम सरकारले गरे त्यसको विरुद्ध आफूहरू सडक सङ्घर्षमा जाने समेत बताउनुभयो।
शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न होस्। यदि त्यसो गरिएन भने नेपाली कम्युनिस्ट पार्टी अहिले धनगढीदेखि लमही, लमहीदेखि पोखरा, पोखरादेखि विराटनगर, विराटनगरदेखि एउटा ठुलो महासागरै उत्रे जस्तो भयो जनकपुर, मधेस, अनि त्यसपछि सुर्खेत र आज काठमाडौँमा जनताको यो विशाल उपस्थिति, यसलाई खेलाँची नठानियोस्। यो शक्तिलाई फेरि जिस्क्याइयो, संविधानसँग फेरि खेलबाड गरियो भने यो शक्ति सडकमा आउनेछ।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई नेपाली जनताले बहुमत दिनुपर्ने बताउनुभयो। सहसंयोजक नेपालले नेपाली कम्युनिस्ट पार्टी जनताको सपना साकार पार्ने अभियानमा छ कि छैन भन्ने कुराको अग्नि परीक्षामा सहभागी हुन पनि आगामी निर्वाचनमा जनताले बहुमत दिएर जनताको सेवा गर्ने अवसर प्रदान गर्नुपर्ने जिकिर समेत गर्नुभयो।
नेपाली जनताले हामीलाई आउने चुनावमा विश्वास गरेर जिताएको खण्डमा, बहुमत दिएको खण्डमा हाम्रो अर्को अग्नि परीक्षा सुरु हुन्छ। हामी साँच्चै जनताको चाहनालाई साकार पार्नका लागि इमान्दारिताका साथ अगाडि बढेका छौँ कि छैनौँ? हामीलाई एकपटक तपाईँले मौका दिनुपर्ने हुन्छ।
सहसंयोजक नेपालले आफ्नो पार्टी जेनजी पुस्ता एकीकृत भएर आउने क्रम जारी रहेको समेत बताउनुभयो।
नेपाली कम्युनिस्ट पार्टीले काठमाडौँमा बृहत एकता सन्देश सभा आयोजना गरेको छ। विभिन्न स्थानबाट पार्टी कार्यकर्ता एवं नेताहरूले र्याली निकालेर एकता प्रदर्शन गरेका छन्। काठमाडौँ उपत्यकाको तथा वरपरका जिल्लाबाट आएका नेता कार्यकर्ताहरू र्यालीसहित प्रदर्शनी मार्ग पुगेर सभा आयोजना गरेका हुन्। एक रिपोर्ट।
पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ नेपाली कम्युनिस्ट पार्टीको एकता सभा। बागमती प्रदेश समन्वय सम्पर्क समितिले आयोजना गरेको नेपाली कम्युनिस्ट पार्टीको एकता सभामा त्यही अनुसारका कार्यकर्ताहरू उपस्थित भई भव्य रूपमा र वृहत रूपमा एकता सभा गरेका छन्। विभिन्न घटकहरू मिलेर बनेको एक पार्टी नेपाली कम्युनिस्ट पार्टीले अहिले पछिल्लो समय विभिन्न जिल्ला जिल्लामा गएर एकता सभा गरिरहेको छ र त्यही अनुसार राजनीतिक रूपमा सक्रिय रूपमा लागि पनि रहेको छ।
अहिलेसम्म नेपाली कम्युनिस्ट पार्टीले गरेको कामहरू हेर्नु पर्यो नि। गणतन्त्र कसले लिएर आएको त? गणतन्त्र ल्याउँदाखेरि नि नेपाली कम्युनिस्ट पार्टीकै ठुलो हात छ नि। अब मान्छेले भन्न त धेरै कुराहरू भन्छन्, बुझ्ने जनताले चाहिँ नि एकदम सूक्ष्म रूपमा बुझ्नुपर्छ, यहाँ कसले के गरिरहेको छ, कसले के गरिरहेको छ, कसले अफवाह फैलाइरहेको छ होइन। जनताको मुक्तिको लागि लागेको नेपाली कम्युनिस्ट पार्टी हो होइन।
शोषित पीडित जनवर्ग सर्वहाराको एउटा मुख्य मूल जरो हो। अवश्य एकदम नेपाली जनता नेपाल देशको लागि हक र हितको काम राम्रोसँग गर्न सक्छ। नेपाली कम्युनिस्ट पार्टी भनेको यस्तो बलियो कम्युनिस्ट पार्टी हो कि जसमा गरिब र दुखी पीडित जनताहरूको एउटा बलियो खम्बा हो।
आम रूपले नेपालीहरूले, नेपाली कम्युनिस्ट पार्टीहरूले सबै जुन एउटा झुन्डा झुन्डा भएको चाहिँ एउटा पार्टी खोलेर बसिरहेको अवस्थामा अहिले नेपाली कम्युनिस्ट पार्टी नेकपाले सम्पूर्ण जुन यो एकता गर्ने, जुन कम्युनिटीहरूले एकता गर्ने अभियान छ, यो पछि समय हाम्रो नेपाली कम्युनिस्ट पार्टीले यो एकता गराउनलाई जरुरी छ।
होइन, त्यस्तो होइन। अब धेरैवटा दल भएपछि अलिअलि हानाथाप त भइहाल्छ होइन। अब पुरानै पनि त हामीले हेर्नुपर्छ नि त, पुरानोले काम गर्नुहुन्छ। अब धेरैवटा मिलेर गर्छु भनेर अगाडि बढ्नु भएको छ। सहमतिमा सबैजना धेरैवटा हामी 16वटा दलहरूको मिक्स भएर अग्रजहरू आउनुभएको छ होइन। अबको भविष्यको लागि केही गर्छौँ भनेर आउनुभएको छ, गर्नुहुन्छ होला। अब नयाँ भन्दा हामी चाहिँ पुरानोमा नै अब विश्वास गर्ने भएको भएर पुरानोमै आएका हौँ।
नागरिकको दलहरूप्रतिको विश्वास गुम्दै गइरहेको छ, तर पनि राजनीतिक दलहरू जनताको माझमा गएर नागरिकका असन्तुष्टिहरूलाई समाधान गरेर र उनीहरूका बुझाइहरू बुझेर फेरि पनि राजनीतिमा सक्रिय हुने प्रतिबद्धता जनाइरहेका छन्। ती अनुसार नेपाली कम्युनिस्ट पार्टी पनि 16वटा विभिन्न घटक मिलेर बनेको एक पार्टी नेपाली कम्युनिस्ट पार्टी पनि ती अनुसार जनताको माझमा गएर जनताको जनभावना बुझेर राजनीतिमा सक्रिय रूपमा लागेको देखिन्छ। तर अबको अवस्थामा खोक्रा भाषणभन्दा पनि जनतालाई परिणामका रूपमा काम गरेको देखाए मात्र जनताको भावना जित्न सकिन्छ। त्यही अनुसार दलहरू लाग्नुपर्ने पनि देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले फागुन 21 गते निर्वाचन नभई संसद पुनर्स्थापना गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले हाल ट्र्याकबाट बाहिर गएको संविधानलाई सही बाटोमा ल्याउन निर्वाचन नै उपयुक्त माध्यम भएको पनि निर्वाचन हुन नसकेमा संसद पुनर्स्थापनाको विकल्पलाई पनि खुल्ला नै राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान सरकारले तोकिएको समयमा नै निर्वाचन गर्ने दावी पनि गरे पनि सुरक्षा व्यवस्थाको अवस्था हेर्दा त्यो सम्भव नरहेको बताउनुभयो। उहाँले पार्टीको महाधिवेशनमा पनि केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो।
अब हामीले चाहिँ निर्वाचनको लागि हामी चाहिँ तयार हुनुपर्छ र सँगसँगै फेरि चाहिँ हाम्रो चाहिँ यो चाहिँ जुन पार्टीको चाहिँ 15औं महाधिवेशनको कार्यतालिका पनि धेरै लामो छलफल गरिसकेपछि सर्वसम्मतबाट चाहिँ कार्यतालिका चाहिँ आएको हो नि। कार्यतालिका आएको छ। अहिले चाहिँ के हो भन्दाखेरि सबैले चाहिँ प्रश्न गर्छ यो महाधिवेशन हुन्छ कि हुँदैन भनेर। महाधिवेशन किन नहुने, कार्यतालिका सर्वसम्मतबाट पारित भएको छ। प्रयास त्यसलाई चाहिँ गरेर चाहिँ यो चाहिँ प्रक्रिया पुरा गर्नुको लागि विधि प्रक्रिया चाहिँ हामीले चाहिँ पुरा गरेर चाहिँ गर्नुपर्छ।
उहाँले आगामी निर्वाचनमा पार्टीले खटाएको उम्मेदवारलाई जिताउनको लागि एकजुट भएर लाग्न पनि कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेता विक्रम चन्दले देशको प्रधानमन्त्री भई देशको सेवा गर्ने चाहना रहेको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित जेनजीसँग अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी निर्वाचनमा नेकपा माओवादीले पनि भाग लिने र जनताले विश्वास गरेमा देशको कार्यकारी भएर काम गर्ने चाहना भएको बताउनु भएको छ। तर तोकिएको समयमा फागुन 21मा नेपालमा निर्वाचन हुनेमा उहाँले आशंका व्यक्त गर्नुभयो। सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन गर्ने कुरा कसैले नपत्याएको उहाँको भनाइ छ।
नेपालमा चुनावै हुन्छ कि हुन्न एउटा शङ्का छ सबैलाई। सुशीलाजीको सरकारको चुनावको कुरा पनि मान्छेले पत्याइरहेका छैन। पुलिसहरूको हतियार कति लुटियो भन्दाखेरि लगभग 1600 हतियारहरू लुटियो भनेछ। त्यो 1600 हतियारहरू फिर्ता भएको छैन। प्रहरी साथीहरूसँग भेट हुँदाखेरि के भन्नुहुन्छ भने चुनाव गर्न सक्ने गरी प्रहरीको मनोबल उठेको छैन। प्रहरीहरूलाई कुटी कुटी मारियो। प्रहरीहरूलाई कुटेर मार्दाखेरि पनि मान्छेहरूले कसैले वास्ता गरेन।
उहाँले वर्तमान सरकारले जेनजी आन्दोलनको माग अनुसार भ्रष्टाचारीलाई कारवाही अगाडि नबढाएको पनि आरोप लगाउनुभयो। यो सरकारले जेनजीका माग पूरा गर्न नसक्ने ठोकुवा गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार।
निर्वाचन आयोगले 168 नयाँ मतदान स्थल थप गरेको छ। प्रयोगमा नरहेका 93 वटा खारेज गरेको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा आम मतदाताको पहुँचलाई सरल, सहज र थप व्यवस्थित तुल्याउन देशभरका मतदान स्थलहरूमा पुनरावलोकन गरेको आयोगले जनाएको छ। जसअनुसार मतदाताको सुविधाको लागि देशभर 168वटा नयाँ मतदान स्थलहरू थप गरिएका छन्। यसबाट साबिकमा कायम 10,892 मतदान स्थलमा 75 मतदान स्थल थप भएर देशभर 10,967 मतदान स्थल कायम भएका छन्। आयोगले मतदान स्थल पुनरावलोकन गर्ने क्रममा मतदान स्थलको नाम, ठेगानामा रहेको त्रुटि सच्याउने, मतदातालाई पाएक पर्ने स्थानमा आंशिक वा सबै मतदातालाई स्थानान्तरण गर्ने, मतदातालाई साबिकै अर्को मतदान स्थलमा समायोजन गर्ने लगायतका कार्यहरू सम्पन्न गरेको छ। यस्तै आयोगले 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि आयोगले सो घोषणाको ढाँचा समेत तयार पारेको छ। जसअनुसार भ्रष्टाचार जन्य कसुरमा अनुसन्धानमा रहेको व्यक्तिलाई निर्वाचनमा उम्मेद्वार हुन नपाउने प्रावधान राख्ने प्रस्ताव पनि गरेको छ।
मध्य प्रदेश सभाको सभामुख पदका लागि दुईजना प्रदेश सभा सदस्यहरूले उम्मेदवारी दर्ता गराएका छन्। बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म निर्धारित गरिएको मनोनयन दर्ताको समयमा सत्तारूढ 7 दलीय गठबन्धनको तर्फबाट जसपा नेपालका राम आशिष यादव र एमालेका त्रिलोकी प्रसादले सभामुख पदमा उम्मेदवारी दर्ता गराउनु भएको प्रदेशसभा सचिवालयका प्रवक्ता विपिन ठाकुरले जानकारी दिनुभयो। जसपा नेपालको प्रमुख सचेतक समेत रहनुभएका यादवको उम्मेदवारीमा नेपाल काङ्ग्रेसका प्रदेशसभा सदस्य वीरेन्द्र कुमार सिंह प्रस्तावक तथा नेकपा माओवादी केन्द्रका फकिरा महतो समर्थक रहनुभएको छ। सभामुख उम्मेदवारी दर्ता अघि बसेको 7 दलीय गठबन्धनको बैठकले यादवलाई सर्वसम्मत रूपमा साझा उम्मेदवार बनाउने निर्णय गरेको थियो।
त्यो निर्वाचनको 2 दिने कार्यक्रम रहेछ। आज 5 गते र 6 गते।
3 बजेसम्म चाहिँ उम्मेदवारको मनोनयन दर्ता रहेछ र 3:30 मा हामीले सूची प्रकाशन गर्छौँ। अहिलेसम्म जम्मा 2 जना चाहिँ सभामुखको लागि चाहिँ मनोनयन दर्ता भएको छ। एकजना चाहिँ माननीय रामआशिष यादव र अर्को चाहिँ माननीय त्रिलोकी प्रसाद।
यता त्रिलोकी प्रसादको उम्मेदवारीमा नेकपा एमालेकी प्रदेशसभा सदस्य शारदा देवी थापा प्रस्तावक तथा जयचन्द्र प्रसाद पटेल समर्थक रहेका छन्। सभामुख उम्मेदवारी दर्ता अघि बसेको एमाले संसदीय दलको बैठकले त्रिलोकी प्रसादलाई आधिकारिक उम्मेदवार बनाउने निर्णय गरेको थियो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा र फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको लागि उम्मेद्वार छनौटमा नयाँ मापदण्ड लागू गरेको छ। पार्टीको आन्तरिक परिपत्रमा उम्मेद्वार कानुनी, आर्थिक, सामाजिक र वैचारिक रूपमा पूर्ण स्वच्छ हुनुपर्ने स्पष्ट उल्लेख गरिएको छ। परिपत्र अनुसार प्रतिनिधि सभाका उम्मेद्वारले 25 वर्ष र राष्ट्रिय सभाका उम्मेद्वारले 35 वर्ष उमेर पूरा गरेको नेपाली नागरिक हुनुपर्नेछ। यस्तै मतदाता नामावलीमा नाम दर्ता भएको र संविधान कानूनले अयोग्य ठहराएको हुनु नहुने प्रावधान छ। बहल बहल राष्ट्रिय सभा, प्रदेश सभा वा पालिकाका पदाधिकारीलाई उम्मेदवारीबाट वञ्चित गरिएको छ। आर्थिक पारदर्शिताको विषयलाई पनि नेकपाले जोड दिएको छ। भ्रष्टाचार मुद्दामा अदालतबाट दोषी ठहरेका व्यक्ति उम्मेद्वार बन्न अयोग्य हुनेछन्। कर राजस्वमा पूर्ण अद्यावधिक, कालो सूचीमा नाम नभएको र सम्पत्ति तथा आयस्रोतको स्पष्ट घोषणा गर्न तयार हुनुपर्ने अनिवार्य शर्त राखिएका छन्। पार्टीको आर्थिक अनुशासन उल्लङ्घन गर्नेहरू पनि उम्मेदवारीबाट बाहिरिनेछन्। सामाजिक आचरणमा कुनै सम्झौता नगर्ने नीति अवलम्बन गरिएको छ। समानुपातिकतर्फ महिला, दलित, जनजाति, मधेसी लगायतका क्लस्टरलाई अनिवार्य समेट्दै शहीद बेपत्ता परिवार, द्वन्द्व पीडित र विपन्न वर्गलाई विशेष प्राथमिकता दिनुपर्नेछ। एकै परिवारबाट एकभन्दा बढी व्यक्ति सिफारिस गर्न पाइने छैन। परिपत्र सबै तहका कमिटीसम्म पुगिसकेको नेकपाले जनाएको छ।
हिमाली जोखिमबाट पर्वतारोहीलाई जोगाउन माउन्टेन फर्स्ट एड ट्रेनिङ प्राथमिक उपचार पद्धति सम्बन्धी तालिम दिइएको छ। पर्वतारोहण तथा पदयात्राका क्रममा हुन सक्ने चोटपटक, हाइपोथर्मिया, उचाइजन्य रोग र महिला स्वास्थ्यसँग जोडिएका आकस्मिक जटिलताबाट बचाउन माउन्टेन फर्स्ट एड ट्रेनिङ दिइएको हो। महिला गाइडको सहभागिता बढाउँदै आत्मनिर्भर बनाउन काठमाडौँ इन्भाइरोमेन्टल एजुकेसन प्रोजेक्ट किपको आयोजनामा प्राथमिक उपचार पद्धति सिकाइएको हो। बिहिबारदेखि सञ्चालन भइरहेको तालिमले उच्च हिमाली क्षेत्रमा प्राथमिक उपचारको व्यवहारिक ज्ञान प्रदान गर्नेछ। नेपाल पर्यटन बोर्ड र दिगो पर्यटन परियोजनाको संयुक्त सहयोगमा सञ्चालन तालिममा पर्यटन गाइडका रूपमा काम गर्ने 19 जना महिला सहभागी छन्।
माउन्टेनमा जाँदाखेरि तपाईँको लेक लाग्ने भन्ने हुन्छ। लेकले 5000 भन्दा माथिको उसमा त्यहाँ चाहिँ अक्सिजनको कमीले गर्दाखेरि त्यो अकस्मात त्यो बिमारी भए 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 हुन जान्छन्। त्यसको सेफ्टीको लागि यो ट्रेनिङको आयोजना गरिया हो। यसमा विशेष गरी हाम्रो पर्यटनमा काम गर्ने यो हाम्रो गाइड, पोर्टर तथा विदेशबाट आउने जुन पर्यटकहरू हुन्छन् उनीहरूको जीवन रक्षा त्यो हस्पिटल पुर्याउनुभन्दा पहिला हामीले उहाँहरूको त्यो क्षेत्रमा त्यस्तो कुनै आकस्मिक घटना घट्यो भने।
तालिमले गाइडहरूको जीवन रक्षा गर्न प्रभावकारी हुने उहाँको विश्वास छ। तालिममा सहभागी मिना शेर्पाले यसले गाइडहरूलाई जिम्मेवार बनाउने र आपतकालीन अवस्थामा व्यवस्थापन गर्न सहयोग गर्ने बताउनुभयो।
यो चाहिँ एकदमै इम्पोर्टेन्स लाग्छ। यो ट्रेकिङ गाइडहरूले मात्र नभएर हरेक मानिसहरूले चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ, आपद विपदमा परेको बेला साथी हुन्छ जस्तो लाग्छ। पहिलोचोटि भएकोले गर्दाखेरि यति भए पनि नलेज भएको त राम्रो, तर अपडेट गर्दै गएर प्र्याक्टिस गर्दै गयो भने, किनभने आपद विपद कुन बेला आइपुग्छ थाहा हुँदैन। अब अहिले सिक्यो, भोलि पर्सि फेरि बिर्सिन्छ, बिर्सिँदै जान्छ, आपद परेन भने त त्यो प्र्याक्टिस पनि हुँदैन होइन। त्यही भएर मेरो विचार चाहिँ अपडेट गर्दै गएको राम्रो हुन्छ होला।
I mean अब फर्स्ट एड वाइल्डरनेसको ट्रेनिङ चाहिँ अब जब आपतकालीन अवस्था आउँछ अनि मात्र हुने भयो, सकेसम्म नआओस् भनिन्छ, तर अब आइहाल्यो भने पनि हामी तयारी त हुनु पऱ्यो। एज अ गाइड भइसकेपछि एउटा रेस्पोन्सिबिलिटी लिएर गएपछि एडभेन्चरमा गइसकेपछि चोटपटक लाग्ने हुन्छ होइन, नहुने हुँदैन। अब त्यसको लागि चाहिँ हामी पहिला नै पूर्व तयारी भएको हो। अब त्यसको लागि अब फ्युचरमा हामीले कुनै पनि यस्तो सिरियस सिचुएसन आउँदाखेरि चाहिँ we are always ready, we are always there भनेर जस्तो हामीले आफूले आफूलाई अपग्रेड गरेको भनौँ न होइन। अब नर्मली हाम्रो मेन हुने खालको चाहिँ अब रकफल भयो भने फ्र्याक्चरहरू हुन्छ नि, वुन्डहरू कसरी रिकभर गर्ने, ब्लिडिङ कसरी स्टप गर्ने, अब हामीले मेडिसिन केही पनि दिन मिल्दैन।
सहभागीले अस्पताल पुर्याउनु अघिको प्राथमिक उपचारले दुर्घटना जोखिम कम गर्ने विश्वास व्यक्त गर्नुभयो। तालिमले गाइडहरूलाई जिम्मेवार बनाउने र आपतकालीन अवस्थालाई सजिलो व्यवस्थापन गर्ने र दुर्घटना आइपरेमा त्यसको जोखिम कम गर्न सघाउनेछ। तालिमले पर्वतारोहण र पदयात्रामा संलग्न महिलाहरूको सुरक्षालाई मजबुत बनाउने अपेक्षा गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ।
पछिल्लो साता शेयरबजार मापक नेप्से परिसूचक 151.61 अङ्कले गिरावट आएको छ। गत साताको बिहिबार अन्तिम कारोबारको दिन परिसूचक 73.59 अङ्कले बढेर 2931.59 बिन्दुमा पुगेर रोकिएको थियो। यो साताको 5 दिन कारोबार भएको नेप्से परिसूचक 4 दिन बजार ओह्रालो लाग्दा एक दिन भने सामान्य अङ्कले वृद्धि भएको छ। एक रिपोर्ट। यो साताको 5 दिनको कारोबारमा नेप्से परिसूचक 151.61 अङ्कले घटेर 2779.98 बिन्दुमा झरेको छ। अघिल्लो साता 73.59 अङ्कले बढेको नेप्से परिसूचक यो साता भने 151.61 अङ्कले गिरावट आएको हो। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 10.83 अङ्कले घटेर 2920.51 बिन्दुमा झरेको थियो। तर नेप्से परिसूचकमा गिरावट आए पनि आइतबार सेन्सिटिभ इन्डेक्स 0.06 अङ्कले बढेको थियो। आइतबार कारोबारमा आएका 232 कम्पनीको 1,47,04,000 किता 7 अर्ब 3 करोड 8 लाख 8 हजार रुपियाँ बराबरको कारोबार भएको थियो। त्यस्तै साताको दोस्रो कारोबारको दिन नेप्से परिसूचक 100 अङ्कको हाराहारीमा गिरावट आएको थियो। उक्त दिन 79.86 अङ्कले गिरावट आएर 2820.65 बिन्दुमा झरेको थियो। यसरी सोमबार कारोबारमा आएका 228 कम्पनीको 1,70,63,000 किता सेयर 8 अर्ब 88 करोड 85 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। मंगलबार भने नेप्से परिसूचकमा सामान्य अङ्कले गिरावट आएको थियो। उक्त दिन परिसूचक 5.59 अङ्कले घटेर 2815.06 बिन्दुमा झरेको थियो। मंगलबार कारोबारमा आएको 229 कम्पनीको 97,84,651 किता सेयर 5 अर्ब 39 करोड 56 लाख 72 हजार रुपियाँ बराबरको कारोबार भएको थियो। मंगलबार सामान्य अङ्कले गिरावट आएको नेप्से परिसूचक बुधबार 38.42 अङ्कले घटेर 2776.61 बिन्दुमा झरेको थियो। बुधबार कारोबारमा आएको 233 कम्पनीको 93,58,700 किता सेयर 4 अर्ब 31 करोड 31 लाख 54,042 रुपियाँ बराबरको खरिद बिक्री भएको थियो। साताको अन्तिम कारोबारको दिन बिहिबार भने नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। साताको 4 दिनको कारोबारमा लगातार रूपमा ओह्रालो लागेको परिसूचक सामान्य अङ्कले वृद्धि भएको हो। बिहिबार परिसूचक 3.29 अङ्कले वृद्धि भएर 2769.93 अङ्कमा पुगेको छ। बिहिबार कारोबारमा आएका 224 कम्पनीको 66,57,231 किता सेयर 3 अर्ब 34 करोड 34 लाख 13,684 रुपियाँको सेयर कारोबार भएको छ। पछिल्लो एक सातामा नेप्से परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि गिरावट आएको छ। गत साता 1 खर्ब पर्दा अब 41 करोड रुपियाँले बढेको लगानीकर्ताको सम्पत्ति यो साता भने 2 खर्ब 13 अर्ब 90 करोड रुपियाँले गिरावट आएको छ। गत बिहिबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 41 खर्ब 42 अर्ब 53 करोड रुपियाँ रहेको थियो। यो साता 2 खर्ब 13 अर्ब 90 करोड रुपियाँले सम्पत्ति घटेर 39 खर्ब 28 अर्ब 63 करोड रुपियाँमा झरेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपाल राष्ट्र बैंकले कर्मचारी सुरक्षण कोषमा रहेको 1 अर्ब 20 करोड बराबरको रकम बैंक तथा वित्तीय संस्थामा लगानी गर्ने भएको छ। केन्द्रीय बैंकले सूचना प्रकाशित गरी आफूले लिन चाहेको मुद्दती निश्चय बराबरको रकम र ब्याजदर समेत प्रस्ताव गरी पर्सिसम्म आवेदन दिन बैंक तथा वित्तीय संस्थालाई आग्रह गरेको छ। क वर्गका वाणिज्य बैंकमा 96 करोड रुपियाँ, ख वर्गका विकास बैंकमा 18 करोड रुपियाँ र ग वर्गका वित्त कम्पनीमा 6 करोड रुपियाँ बराबरको रकम लगानी गर्न लागेको हो। बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्ने, न्यूनतम कुल पुँजी कोष कायम रहेको, कुल कर्जा सापट्टिको 8% र खुद निष्क्रिय कर्जा अनुपात 3% ननागेको हुनुपर्ने लगायतका शर्त पूरा गरेको हुनुपर्ने केन्द्रीय बैंकले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले डिबी लोटरी कार्यक्रम स्थगित गरेको छ। गएको हप्ता ब्राउन विश्वविद्यालयमा भएको सामूहिक गोलीकाण्डमा दुईजनाको ज्यान गएपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी ग्रीन कार्ड लोटरी योजना स्थगित गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गोलीकाण्डमा संलग्न भएका व्यक्ति 8 वर्ष अघि डिबी लोटरी कार्यक्रमबाट अमेरिका प्रवेश गरेको खुलेको छ। बिहिबार मृत फेला परेका 48 वर्षीय पोर्चुगिज नागरिक क्लाउडियो म्यानुएल नेभेस भ्यालेन्टी सन् 2017मा डिबी मार्फत अमेरिका प्रवेश गरेका र केही वर्षपछि ग्रीन कार्ड पाएको अधिकारीहरूलाई उद्धृत गर्दै खबरमा छ। नेभेस भ्यालेन्टीले यस हप्ताको सुरुमा पोर्चुगिज म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीका प्राध्यापक नुनो लोइरेको पनि हत्या गरेको अमेरिकी अधिकारीहरूले विश्वास गरेका छन्। अमेरिकी गृहमन्त्री क्रिस्टी नोएमले ट्रम्पको निर्देशनमा डिबी लोटरी कार्यक्रम मार्फत अब कुनै पनि अमेरिकीलाई हानि नपुगोस् भनेर भिसा योजना रोकेको बताउनु भएको छ। सन् 1990 देखि सुरु भएको डिबी कार्यक्रम अन्तर्गत हरेक वर्ष आप्रवासन दर न्यून भएका देशका 50,000 नागरिक अमेरिका पुग्ने गरेका छन्।
अब पालो खेल समाचारको। आईसीसी T20 विश्वकप क्रिकेट 2026 का लागि भारतीय टोली घोषणा भएको छ। मुम्बईमा रहेको भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईको मुख्यालयमा बीसीसीआईका सचिव देवजीत सैकियाले प्रमुख चयनकर्ता अजिज आगरकर र कप्तान सूर्यकुमार यादवको उपस्थितिमा 15 सदस्यीय टोली घोषणा गरेका हुन्। टोलीको उपकप्तानमा अक्षर पटेल रहेका छन्। ईशान किशन र रिङ्कु सिंह टोलीमा परेका छन् भने शुभमन गिल र जितेश शर्मा बाहिरेका छन्। 10औं संस्करणको T20 विश्वकप आउँदो फेब्रुअरी 7 देखि सुरु हुँदैछ। 20वटा टोली सहभागी हुने प्रतियोगिताको फाइनल खेल मार्च 8 मा हुनेछ। भारत T20 विश्वकपको साबी विजेता हो।
दक्षिण अफ्रिकासँगको T20 श्रृङ्खला भारतले जितेको छ। पाँचौं तथा अन्तिम खेलमा भारतले दक्षिण अफ्रिकालाई 30 रनले हराउँदै श्रृङ्खला 3-1 ले आफ्नो पक्षमा पारेको हो। भारतले दिएको 232 रनको लक्ष्य पछाएको दक्षिण अफ्रिकाले 8 विकेट गुमाएर 201 रन मात्रै बनाउन सक्यो। त्यसअघि अहमदाबादमा टस जितेर ब्याटिङ गरेको भारतले 5 विकेट गुमाउँदै 231 रन बनाएको थियो। पहिलो खेल भारतले 101 रनले जितेको थियो भने दोस्रो खेलमा भारत दक्षिण अफ्रिकासँग 51 रनले पराजित भएको थियो। तेस्रो खेलमा दक्षिण अफ्रिका भारतसँग 7 विकेटले पराजित भएको थियो। चौथो खेल बाक्लो हुसो र वायु प्रदूषणका कारण हुन सकेन। यसअघि यी दुई देशबीच भएको टेस्ट श्रृङ्खला दक्षिण अफ्रिकाले र एक दिवसीय श्रृङ्खला पनि भारतले जितेको थियो।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले जनताको भावना अनुसार काम गर्न नसकेको जेनजी अगुवाहरूको आरोप, राजनीतिक परिवर्तन र वैधानिकतालाई गम्भीरतापूर्वक आत्मसात गर्न आग्रह।
आफ्नो नेतृत्वमा सरकार गठनको 100 दिन पूरा भएको अवसरमा प्रधानमन्त्री कार्कीको सम्बोधन। चुनावको तयारी र वित्तीय सुशासनमा प्रगति भएको दावी।
निर्वाचनको मिति सार्ने दुष्प्रयास नगर्न सरकारलाई प्रचण्डको चेतावनी, चुनाव धकेल्ने काम भए त्यसको विरुद्ध आफूहरू सडक सङ्घर्षमा जाने भनाई।
निर्वाचन नभई संसद पुनर्स्थापना गर्नुपर्ने काङ्ग्रेस नेता प्रकाशमान सिंहको भनाई। तोकिएको समयमा नै निर्वाचन हुने दावी गरे पनि अवस्था हेर्दा सम्भव नरहेको दावी।
निर्वाचन आयोगले थप गर्यो 168 नयाँ मतदान स्थल, 93 खारेज। भ्रष्टाचारजन्य कसुरमा अनुसन्धानमा रहेको व्यक्तिलाई समेत उम्मेद्वार हुन नपाउने व्यवस्था गरिँदै।
ट्रम्प प्रशासनद्वारा अमेरिकाको ग्रीन कार्ड लोटरी अर्थात् डिबी कार्यक्रम स्थगित। अमेरिकालाई हानि नपुगोस् भनेर भिसा योजना रोकेको अमेरिकी गृह मन्त्रालयको स्पष्टोक्ति।
र T20 विश्वकपका लागि सूर्यकुमार यादवको कप्तानीमा 15 सदस्यीय भारतीय टोलीको घोषणा। उपकप्तानमा अक्षर पटेल रहने, गिल बाहिरिँदा ईशान किशनको भने पुनरागमन।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।